Hello everybody, it's me Ujjwal Sapkota from Manipal College of Medical Science. आज चाहिँ हामी हिमको स्ट्रक्चरको बारेमा पढौँ है त। हिमको स्ट्रक्चरको बारेमा पढ्दाखेरि चाहिँ सुरुमा हामीले के जान्नुपर्छ भन्दाखेरि हिम भनेको के हो त्यो जान्नुपर्छ है। What is him है त। हिम भनेको चाहिँ के हो भन्दाखेरि हिम भनेको चाहिँ कम्बिनेसन अफ, हिम भनेको चाहिँ एउटा मलिक्युल हो which is formed by the combination of protoporphyrin and iron है। हिम भनेको चाहिँ के हो? एउटा मलिक्युल हो। हिम भनेको चाहिँ एउटा मलिक्युल हो which is found by the combination of protoporphyrin अनि त्यसपछि आइरन है त। यति चाहिँ जान्नु पर्यो है हिमको बारेमा। अब हामीले अर्को के जानौँ भन्दाखेरि what is porphyrin. त्यसो भए पोरफाइरिन भनेको के हो त है? पोरफाइरिन भनेको के हो? पोरफाइरिन भनेको नि के हो? पोरफाइरिन भनेको कम्पाउन्ड फर्मड बाई है। अब यो पोरफाइरिन भन्ने बित्तिकै एउटा के सम्झिनु पर्छ? साइकल भनेर सम्झिनु पर्छ है त। यो चाहिँ एउटा के हो? साइक्लिक कम्पाउन्ड हो है। साइक्लिक कम्पाउन्ड हो फर्मड बाई, यो एक्लैले बनेको हुन्न है, formed by linkage of four pyrrole ring, form by the linkage of के भयो? फोर पाइरल रिङ, चारवटा पाइरल रिङ। तिमीहरूले पाइरल रिङको बारेमा प्लस टूमा पढ्थ्यौ हो कि नै हेटेरोसाइक्लिक कम्पाउन्डमा है। फोर पाइरल रिङ थ्रु के भयो? कुन ब्रिज हो? थ्रु कुन ब्रिज हो? Methynyl bridge. Good, methynyl bridge है त। थ्रु मेथिनाइल ब्रिज, मेथिनाइल ब्रिजको थ्रु है त। मेथिनाइल ब्रिजको थ्रु चाहिँ double bond CH single bond है त। यो चाहिँ मेथिनाइल ब्रिज है त। मेथिनाइल ब्रिजको थ्रु चाहिँ चारवटा पाइरल रिङलाई है, चारवटा पाइरल रिङलाई चाहिँ यदि हामीले कम्बाइनेसन गरेछौँ भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ? त्यो स्ट्रक्चरलाई चाहिँ हामीले के भनिन्छ? पोरफाइरिन भनिन्छ है। दुईवटा कुरा सम्झिनुपर्छ, चारवटा पाइरल रिङ है, चारवटा पाइरल रिङ अनि त्यसपछि मेथेनाइल ब्रिज है त। चारवटा पाइरल रिङ र मेथिनाइल ब्रिज चाहिँ झुक्किनु हुन्न है। यति दुईवटा कुरा जान्नु पर्यो। अनि प्रोटोपोरफाइरिन र आइरन मिलेर चाहिँ फेरि के बनाउँछ? प्रोटोपोरफाइरिन र आइरन मिलेर चाहिँ हाम्रो हिमोग्लोबिन हिम बनाउँछ है त, हिम बनाउँछ। अब प्रोफाइरिनको बारेमा जानौँ है त। अब पाइरल रिङको बारेमा जानौँ। तिमीहरूले पाइरल पहिले पनि पढिरहेको थियौ। पाइरल भनेको कस्तो हो? यस्तो स्ट्रक्चर हुन्छ हो कि नै? यो चाहिँ हामीले स्केमेटिक चाहिँ यसरी बनाउँछौँ है त। अनि त्यसपछि यहाँ के हुन्छ? कुन एटम हुन्छ यहाँ? तिमीहरूलाई सबैलाई थाहा हुनुपर्छ है। यो नाइट्रोजन एटम हुन्छ यहाँ है। यहाँ चाहिँ के हुन्छ? नाइट्रोजन एटम हुन्छ। अनि यस्तो हुन्छ, यहाँ डबल बोन्ड हुन्छ यहाँ दुईवटा है। यो चाहिँ यहाँ चाहिँ के हुन्छ? डबल बोन्ड हुन्छ। अब यसलाई चाहिँ यो चाहिँ हाम्रो के भयो? हामीले बाहिरबाट हेर्दा है एक्चुअली चाहिँ कस्तो हुन्छ स्ट्रक्चर भन्दाखेरि तिमीहरूलाई थाहा छ। यो चाहिँ के हो? सिएच है, यहाँ पनि सिएच हुन्छ, यता पनि के भयो? सिएच, अनि यतापट्टि के हुन्छ? डबल बोन्ड है, डबल बोन्ड सिएच, त्यसपछि के हुन्छ? सिङ्गल बोन्ड के हो? सिङ्गल बोन्ड नाइट्रोजन, त्यसपछि फेरि के हो? सिएच, अनि यहाँ चाहिँ के भयो? डबल बोन्ड है। यो चाहिँ के भयो? यो दुइटै स्ट्रक्चर के हो? यो दुइटै यसलाई मैले खोलिदिएको मात्रै हो है त। यो चाहिँ एउटा चाहिँ के भन्छ? एउटा पाइरल रिङ भनिन्छ है। यसलाई चाहिँ के भनिन्छ? एउटा पाइरल रिङ भनिन्छ है। यसलाई चाहिँ के भनिन्छ? एउटा पाइरल रिङ भनिन्छ है। पाइरल रिङ भनेको के हो? हेटेरोसाइक्लिक कम्पाउन्ड रहेछ है। हेटेरोसाइक्लिक भनेको के हो? हामीले हेटेरोसाइक्लिक किन भन्छौँ? यदि चाहिँ के भयो? फरक फरक, हेटेरो भनेको फरक होइन, दुईवटा फरक छ। यहाँ चाहिँ कार्बन र हाइड्रोजन बाहेक के पनि आयो? नाइट्रोजन पनि आयो है त। होमोसाइक्लिकमा के हुन्छ? कार्बन र हाइड्रोजन मात्रै हुन्छ, कार्बन बाहेक अरू एलिमेन्ट हुँदैन है। हेटेरोसाइक्लिकमा चाहिँ के हुन्छ? कार्बन र नाइट्रोजन दुवै हुन्छ। यो चाहिँ के भयो? हेटेरोसाइक्लिक कम्पाउन्ड भयो है, हेटेरोसाइक्लिक कम्पाउन्ड भयो है त। त्यसपछि अर्को एउटा कुरा थाहा पाउनु पर्यो है। यो हामीले के बनाएको हो? पाइरल रिङ बनाएको हो, एउटा पाइरल रिङ है। हामीले चाहिँ के गर्नु छ? चारवटा पाइरल रिङलाई चाहिँ मिथिनाइल ब्रिजको थ्रु लिङ्क गरेर चाहिँ के बनाउनु छ? पोरफाइरिन बनाउनु छ है त। हामीले के बनाउनु छ? पोरफाइरिन बनाउनु छ। चारवटा पाइरल रिङलाई चाहिँ मेथिनाइल ब्रिजको थ्रु चाहिँ ब्रिज गरेर चाहिँ के गर्नु छ? हामीले पोरफाइरिन बनाउनु छ। यो चाहिँ मैले एउटा जस्ट बनाउनुभन्दा पहिला एउटा पाइरल रिङ चाहिँ यस्तो देखिन्छ भनेर सम्झेँ है त। अब पाइरल रिङमा जान्नुपर्छ है त। अब चारवटा पाइरल रिङलाई चाहिँ हामीले के गर्नु छ? पोरफाइरिन बनाउनु छ है त। ल हेर, अब चाहिँ हामी यो डिटेल स्ट्रक्चर चाहिँ गर्दैनौँ, सिम्पल स्ट्रक्चर मात्रै लिएर जाने है त। तिमीहरूले एक्जाममा पनि सिम्पल स्ट्रक्चर बनाउनु पर्छ है, इक्जाममा पनि सिम्पल स्ट्रक्चर बनाउनु पर्छ।
है त। ल, यति यस्तै सिम्पल स्ट्रक्चर म सँगसँगै बनाऊ है, इक्जाममा बनाउँदाखेरि के हुन्छ, सजिलो हुन्छ है। यो चाहिँ तिमीहरूले एकदम इम्पोर्टेन्ट क्वेसन हो, हिम सिन्थेसिस, हिम रेगुलेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो है त। यति चाहिँ बेसिक जान्न भने तिमीहरूलाई फेरि एनिमिया पढ्दाखेरि एकदम झ्याउ हुन्छ है त। बेसिक कुरा जान्न पर्छ है त, जसले गर्दा एनिमिया पढ्दा पनि सजिलो हुन्छ। अब अर्को कुरा के जान्नुपर्छ, यसलाई चाहिँ कुन छ यहाँ नाइट्रोजन एटम हो कि नै, सबको सेन्ट्रलमा चाहिँ के छ, नाइट्रोजन एटम छ है। यसको चाहिँ के छ भन्दाखेरि नाइट्रोजन एटम छ। ल, यो चाहिँ जान्नुपर्छ है त। यो चाहिँ नाइट्रोजन एटम छ, यहाँ सबको सेन्टरमा नाइट्रोजन एटम, नाइट्रोजन एटम छ है त। यिनीहरूलाई चाहिँ केले ब्रिज गरे भन्दाखेरि मिथाइलिन ब्रिजले, सिएच है त। मैले अघि नै भने सिएच, सिएच है त। यो सी, यो चाहिँ के भयो, मेथिनाइल ब्रिज हो कि नै, सिएच है। यो चाहिँ के भयो, मेथिनाइल ब्रिज है त, मेथिनाइल ब्रिज है। चारवटा पाइरल है त, यो एउटा पाइरल हो, यो एउटा पाइरल, यो एउटा पाइरल, यो एउटा पाइरल, कतिवटा पाइरल भयो, चारवटा पाइरल रिङ भयो है। चारवटा के भयो हाम्रो पाइरल रिङ भयो। चारवटा पाइरल रिङलाई चाहिँ केले कम्बाइन गरे एउटा सेन्टरमा, एउटा चारवटा पाइरल रिङलाई चाहिँ केले कम्बाइन गरे, एउटा मेथिनाइल ब्रिजले है त। चारवटा पाइरल रिङलाई कतिवटा, चारवटा पाइरल रिङलाई कतिवटा मेथिनाइल ब्रिजले, चारवटा पाइरल रिङ है कम्बाइन्ड बाई है, चारवटा कम्बाइन्ड बाई के भयो, combined by 4 methynyl bridge, चारवटा मेथिन, तर हामी भन्ने बेला चाहिँ मेथिनाइल ब्रिज मात्रै भन्छौँ, चारवटा भन्दैनौँ, तर एक्चुअली चारवटै के हुन्छ, मेथिनाइल ब्रिज हुन्छ है। भनेपछि हामीले के जान्नु पर्यो, सुरुमा हामीले के बनाएको हो, ल हेर है त, म एकपल्ट फेरि यो पाइरल, यो मेथिनाइल ब्रिजलाई हटाइदियौँ भने है त, मेथिनाइल ब्रिजलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि मेथिनाइल ब्रिजलाई हटाइदियौँ भने चाहिँ कस्तो स्ट्रक्चर देखिन्छ है त। मेथिनाइल ब्रिजलाई हटाइदियौँ भने है त, मेथिनाइल ब्रिजलाई हटाइदियौँ भने हामी फेरि के हुन्छ, हामी चारवटा पाइरलमा मात्रै आयौँ हो कि नै। मेथिनाइल ब्रिजलाई हटायौँ भने हामीले जस्ट के हो, चारवटा पाइरलमा आयौँ है। यो एउटा पाइरल हो है त। अब यो मेथिनाइल ब्रिजलाई चाहिँ हामीले केले ब्रिज गर्ने, यो पाइरल रिङलाई चाहिँ हामीले केले ब्रिज गर्ने भन्दाखेरि मेथिनाइल रिङले है त। चारवटा पाइरल रिङलाई चाहिँ हामीले केले ब्रिज गर्ने, मेथिनाइल रिङले है त। यहाँ के हुन्छ, सिएच है, त्यसपछि एनसिएच, चारवटा पहिला सिएच सिएच बनाऊ है। अनि त्यसपछि तिमीहरूले के गर भन्दाखेरि हेर है त, यहाँ मैले के गर्छु, सिङ्गल बोन्ड डबल बोन्ड, त्यो single bond double bond, single bond double bond, अनि फेरि यहाँ के हुन्छ, single bond double bond repeat हुन्छ है त। के गर्ने, सुरुमा चारवटा पाइरल बनाउने है। यो चाहिँ अलि इम्पोर्टेन्ट छ स्ट्रक्चर, सबैजना झुकिन्छ, म फेरि बनाउँछु है त। यो तिमीहरूले मै सँगसँगै बनाउने है, यो चाहिँ फेरि मै सँगसँगै बनाउने है त। त्यसपछि यहाँ चारवटा के गर्ने, सिएच है त, मेथिनाइल ब्रिज राख्ने है। चारवटा के भयो, मेथिनाइल ब्रिज। त्यसपछि मेथिनाइल ब्रिज राखेपछि के गर्ने, डबल बोन्ड सिङ्गल बोन्ड गरिदिने है त। यहाँ के हो, यहाँ single bond double bond, single bond double bond, single bond double bond, single bond double bond. यहाँ फेरि केले सिङ्गल बोन्ड डबल बोन्ड गरे खान नझुकिने है। मैले र अघि नै स्ट्रक्चर बनाइ भएँ नि। यहाँ के के हुन्छ, यहाँ तिम्रो सिएच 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 हुन्छ हो कि नै। अनि यहाँ चाहिँ यस्तो के हुन्छ, एन है। यो चाहिँ मैले डिटेल स्ट्रक्चर बनाइसकेँ होइन। अनि यहाँ चाहिँ के भयो, यो डबल बोन्ड, यहाँ पनि के भयो डबल बोन्ड, यहाँ चाहिँ यो दुईवटा बिच चाहिँ के भयो सिङ्गल बोन्ड। यो चाहिँ एउटा पाइरल रिङ हो होइन। मैले सजिलोको लागि कस्तो बनाएको हो, मैले सजिलोको लागि चाहिँ यस्तो बनाएको हो, हामीलाई लेख्न सजिलो हुन्छ भनेर है। अनि यहाँ चाहिँ फेरि यो सिएचसँग कम्बाइन गर्ने चाहिँ कुन हो, यो यहाँको कार्बनले हो है त। फेरि यहाँ पिक्चरले हो जस्तो लाग्छ, यो कार्बनले चाहिँ योसँग कम्बाइन गरे हो है। ल यो नझुकिने, पहिला पाइरल रिङ मेरो भिडियो राम्रोसँग माथिबाटै हेर्दै भयो है त, आनन्दले बुझिन्छ है सबै थोक। अब पाइरल रिङलाई केले जोइन गर्यो, पाइरल रिङलाई चाहिँ चारवटा मेथेनाइल ब्रिजले जोइन गर्यो है। अब यहाँ भएको कार्बनहरू है, ल हेर है, यहाँ पनि कार्बन छ, यहाँ पनि कार्बन छ है, यहाँ पनि कार्बन छ भन्नाले माथिपट्टिको हेर्ने भए चाहिँ यो कार्बनहरू है, यो कार्बन अनि त्यसपछि यो कार्बन है, यहाँ पनि के छ, कार्बन छ, कार्बन छ, कार्बन छ, कार्बन छ होइन। यो कार्बनहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यो कार्बनहरूमा चाहिँ सब्स्टिट्युसन ग्रुपहरू हुन्छ है त। यो चारवटा कार्बनमा चाहिँ के हुन्छ, सब्स्टिट्युसन ग्रुप हुन्छ भनेको। ल हेर है, यहाँ फेरि म फिगर बनाउँछु ल है। यो अब चाहिँ म यहाँ सिम्प्लिफिकेसन फिगर बनाउँछु है। यसलाई पनि सिम्प्लिफाई गरेर हामीले चारवटा पाइरल रिङ बनाउँदाखेरि यसरी बनायो भने सजिलो हुन्छ है त।
त्यसपछि यो चारवटा, यसरी चाहिँ हामीले के बनायौँ भन्दाखेरि चारवटा पाइरल रिङ बनायौँ है। अनि यहाँको कार्बन, यहाँ नि कार्बन छ है, यहाँ कार्बन छ, कार्बन छ, यहाँ पनि कार्बन, कार्बन छ, कार्बन छ, कार्बन छ, बिचमा सबको के छ? बिचमा सबको नाइट्रोजन छ है। अहिले चाहिँ मैले यो हटाएँ। अब यो कार्बन ग्रुपमा है त, यो पाइरलको यो कार्बन ग्रुपहरूमा चाहिँ के छ भन्दाखेरि सब्सटिट्युएन्ट ग्रुप छ है त। त्यहाँ चाहिँ के छ? सब्सटिट्युएन्ट ग्रुप छ। अब यो सब्सटिट्युएन्ट ग्रुपहरू के के हुनसक्छ त भन्दाखेरि जान्नुपर्छ है त। सब्सटिट्युएन्ट ग्रुपहरू चाहिँ के के हुनुपर्छ? सब्सटिट्युएन्ट ग्रुपहरू चाहिँ के हुनसक्छ भन्दाखेरि प्रोपियोनाइल है, तिमीहरूले सबै यो प्लस टूमा सुनिरहेको छ है त। प्रोपियोनाइल छ, त्यसपछि एसिटाइल ग्रुप छ है, त्यसपछि के छ? मिथाइल ग्रुप छ, मिथाइल ग्रुप छ, अनि त्यसपछि के हुन्छ? भिनाइल ग्रुप, अनि त्यसपछि के ग्रुप छ? भिनाइल ग्रुप छ है, त्यसपछि भिनाइल ग्रुप छ है त। यति चाहिँ जान्नुपर्छ है। प्रोपियोनाइल, एसिटाइल, भिनाइल, अनि त्यसपछि के भयो? मिथाइल ग्रुप है। यो चारवटा छ भनेर जान्नु पऱ्यो है। यो चाहिँ जस्तै यो चाहिँ यो कार्बनहरूसँग चाहिँ के गर्छ? कम्पाउन्ड गर्छ है त। जस्तै यो प्रोपियोनाइल ग्रुप, यो चाहिँ के भयो? एसिटाइल ग्रुप है, यो चाहिँ के भयो? Acetyl group. यसरी चाहिँ यो कार्बनहरूसँग चाहिँ बोन्ड बनाएर बस्छ है त। भनेपछि अब सब्सटिट्युएन्ट अफ पोरफाइरिन भन्यो भने के थाहा पाउने? सब्सटिट्युएन्ट अफ पोरफाइरिन भनेको चाहिँ यो कार्बन एटमहरू हुन्छ है त। यो कार्बनहरू एटमहरू हुन्छ है। यो कार्बनहरू एटम चाहिँ केहीसँग बोन्ड गरेर बस्छ। जस्तै यहाँ प्रोपियोनाइल ग्रुप, यहाँ चाहिँ के भयो? एसिटाइल ग्रुप है। अब नझुकिने है त। ल हेर है, हाम्रो सुरुमा के थियो? सुरुमा हामीले के बनाउन खोजेको भन्दाखेरि पोरफाइरिन बनाउन खोजेको। त्यसको लागि हामीलाई के चाहियो? हामीलाई चाहिँ एउटा पाइरल रिङ चाहियो। अनि हामीले एउटा पाइरल रिङको बारेमा जान्यौँ है त। यो चाहिँ एउटा पाइरल रिङ हुने रहेछ, कार्बन र के हुने रहेछ? नाइट्रोजन पनि हुने रहेछ भनेर जान्यौँ। त्यसपछि हामीले चारवटा पाइरल रिङलाई केमा राखिदियौँ? त्यसपछि हामीले चारवटा पाइरल रिङलाई चाहिँ के गरिदियौँ भन्दाखेरि चारवटा पाइरल रिङलाई चाहिँ एउटा है त, चारवटा पाइरल रिङलाई चाहिँ के गर्यौँ भन्दाखेरि मिथाइलिन ब्रिजले, यो एउटा मिथाइलिन ब्रिज, यो अर्को मिथाइलिन ब्रिज, यहाँ अर्को मिथाइलिन ब्रिज, यहाँ अर्को मिथाइलिन ब्रिज, चारवटा मिथाइलिन ब्रिजले चाहिँ हामीले के गर्यौँ? चारवटा मिथाइलिन ब्रिजले चाहिँ हामीले यसलाई कम्बाइन गरिदियौँ है। चारवटा, एउटा सुरुमा हामीले के लियौँ? एउटा पाइरोल लियौँ। त्यसपछि हामीले अझै के भन्यौँ? यो पाइरोलको यो माथिपट्टिको कार्बन है त, यो कार्बन भनेको यो दुइटा हो है त। यो दुइटाले चाहिँ के गर्छ भन्दाखेरि सब्सटिट्युएन्ट ग्रुपहरूसँग बोन्ड बनाउनु रहेछ। सब्सटिट्युएन्ट ग्रुपहरू के के भयो? सब्सटिट्युएन्ट ग्रुपहरू चाहिँ प्रोपियोनाइल हुनसक्यो, एसिटाइल हुनसक्यो, मिथाइल हुनसक्यो, भिनाइल हुनसक्यो है। अब हामीले सब्सटिट्युएन्ट ग्रुप बनाएपछि कम्प्लिट पोरफाइरिन बनाउँछौँ है त। सब्सटिट्युएन्ट ग्रुप बनाएपछि हामीले के बनाउँछौँ? कम्प्लिट पोरफाइरिन बन्यो। यो चाहिँ हाम्रो एउटा के बनायो? यो चाहिँ अब हामीले सब्सटिट्युएन्ट ग्रुप पनि राख्यौँ है त। अब मैले चाहिँ यहाँ अब सब्सटिट्युएन्ट ग्रुप राख्नु पऱ्यो है त। म यहाँ बनाउँछु है, प्रोपियोनाइल, एसिटाइल सबैमा हुन्छ है त, प्रोपियोनाइल, एसिटाइल, अनि यहाँ पनि के भयो? प्रोपियोनाइल, एसिटाइल। यसरी चाहिँ हामीले एउटा के बनायौँ? कम्प्लिट पोरफाइरिन रिङ बनायौँ, कम्प्लिट पोरफाइरिन बनायौँ। अब कम्प्लिट पोरफाइरिनमा के हुन्छ? अहिले हामीले भनिभ्यायौँ के हुन्छ? चारवटा पाइरल रिङ है। म फेरि त्यही कुरा दोहोऱ्याइरहेको छु है, यो अलिक गाह्रो कुरा छ। चारवटा के भयो? पाइरल रिङ, चारवटा पाइरल रिङ। त्यसपछि जोइन्ट बाई के भयो? Joined by methenyl bridge, join by methenyl bridge, join by methenyl bridge। अनि अर्को के हुन्छ? जोइन बाई मिथाइनल ब्रिज। अनि के भयो? पाइरोलको चाहिँ के हुन्छ? पाइरोलको चाहिँ के हुन्छ? सब्सटिट्युएन्ट ग्रुप हुन्छ है। पाइरोलको चाहिँ के हुन्छ? सब्सटिट्युएन्ट ग्रुप हुन्छ है, पाइरोल ह्याभिङ सब्सटिट्युएन्ट ग्रुप। यसरी चाहिँ यसलाई चाहिँ हामीले के भनिन्छ? Complete porphyrin. तिमीलाई कसैले सोध्यो पोरफाइरिनमा के हुन्छ भन्दाखेरि चारवटा पाइरल रिङ हुन्छ। यो चारवटा पाइरल रिङलाई चाहिँ मिथाइलिन ब्रिजले जोइन गरे हुन्छ। अनि हरेक पाइरलको चाहिँ दुईवटा सब्सटिट्युएन्ट ग्रुप हुन्छ। सब्सटिट्युएन्ट ग्रुपहरू चाहिँ प्रोपियोनाइल, एसिटाइल, मिथाइल, भिनाइल जुन पनि हुनसक्छ, बेस्ड अन कुन पोरफाइरिन हो त नि त्यसमा डिपेन्ड हुन्छ है। ल, सायद तिमीहरूले चाहिँ यति कुरा जान्यौ। अब म तिमीहरूलाई के गर्छु भन्दाखेरि दुईवटा टाइप अफ है, यो त अब यो सब्सटिट्युएन्ट ग्रुप त राख्यौँ नि होइन, अब सब्सटिट्युएन्ट ग्रुपको एरेन्जमेन्टको हिसाबले है त दुईवटा खालको पोरफाइरिन हुन्छ है त। अन the basis of है, on the basis of arrangement of है त, on the basis of arrangement of के भयो? सब्सटिट्युएन्ट ग्रुप है। On the basis of arrangement of substituent group हामीसँग चाहिँ के हुन्छ? हामीसँग दुई किसिमको पोरफाइरिन हुन्छ है। हामीसँग त दुई किसिमको पोरफाइरिन हुन्छ है त। एउटा चाहिँ के हुन्छ? टाइप 1 पोरफाइरिन, एउटा चाहिँ के हुन्छ? टाइप 2 3 पोरफाइरिन। 2 हुँदैन है त, टाइप के भयो? 3 पोरफाइरिन। एउटा हुन्छ टाइप 1 पोरफाइरिन, एउटा हुन्छ टाइप 3 पोरफाइरिन है त। अब ल हेर, टाइप 1 पोरफाइरिनमा के हुन्छ त?
है। हामीले चाहिँ अब चाहिँ सबै सिम्पल फिगरबाटै जाने हो है त। यो टाइप 1 पोरफाइरिन है त। तिमीहरूले अब बनाउँदाखेरि यस्तै यो सिम्पल फिगर बनाउने है, त्यो कम्प्लेक्स अहिलेको माथिको फिगर बनाउने होइन, त्यो भनेको बुझ्ने हो एकछिनलाई। त्यसपछि अब बिचमा यहाँ नाइट्रोजन हुन्छ भन्ने सबैलाई थाहा है। मैले नाइट्रोजन बनाइनँ। अब यो हेर है त, टाइप 1मा चाहिँ के हुन्छ भन्दाखेरि मानौँ यहाँ चाहिँ अब तिम्रो चाहिँ अब एसिटाइल है त, तिम्रो चाहिँ के सम्झ्यो भन्दाखेरि एसिटाइल ग्रुप हुन्छ है त। मानौँ एउटा एसिटाइल अनि एउटा प्रोपियोनाइल ग्रुपलाई इक्जाम्पल लिएँ है मैले। अब यहाँ चाहिँ के हुन्छ, यदि एसिटाइल प्रोपियोनाइल है त, हेर है त, acetyl propionyl, acetyl propionyl, acetyl propionyl, अनि त्यसपछि के भयो एसिटाइल प्रोपियोनाइल है। अनि तिमीले चाहिँ के गर भन्दाखेरि यसलाई चाहिँ सिमेट्रिकल्ली ब्रेक गरिदेऊ है त। यहाँदेखि यहाँ चाहिँ यसरी यो दुईवटा पार्टमा छ्याप्प काटिदेऊ है त। दुईवटा पार्टमा काट्दाखेरि तल कतिवटा हुन्छ, माथिपट्टि के भयो एउटा दुईवटा एसिटाइल ग्रुप है, माथिपट्टि के हुन्छ दुईवटा एसिटाइल ग्रुप, दुईवटा के भयो प्रोपियोनाइल ग्रुप है त, दुईवटा के भयो प्रोपियोनाइल ग्रुप। तलपट्टि पनि सेम छ, तलपट्टि पनि सेम छ। हेर त, दुईवटा एसिटाइल ग्रुप छ, दुईवटा एसिटाइल ग्रुप छ, दुईवटा प्रोपियोनाइल ग्रुप छ है, दुईवटा प्रोपियोनाइल ग्रुप छ है। हामीले के गरे होइन है, हामीले जस्ट के गरे हो भन्दाखेरि यो एउटा पोरफाइरिन भयो है, यो एउटा पोरफाइरिन भयो, हामीले सिम्पल फिगर बनाएको। अनि यो 8वटा पोरफाइरिन मध्ये है, अनि त्यसपछि यो सब्स्टिट्युएन्ट ग्रुपहरूलाई चाहिँ हामीले यति सिङ्गलबाट है, यहाँ बिचबाट दुई टुक्रा फ्याक पाऱ्यौँ भने चाहिँ के हुन्छ, यदि माथि र तल चाहिँ सब्स्टिट्युएन्ट ग्रुप एउटै छ, यहाँ नि कतिवटा छ दुईवटा एसिटाइल, दुईवटा चाहिँ के भयो प्रोपियोनाइल, दुईवटा एसिटाइल, दुईवटा प्रोपियोनाइल। तलपट्टि के छ, तलपट्टि पनि दुईवटा एसिटाइल, अनि त्यसपछि दुईवटा के भयो, दुईवटा एसिटाइल र दुईवटा के भयो प्रोपियोनाइल है, दुईवटा एसिटाइल र के भयो दुईवटा प्रोपियोनाइल है। यसरी चाहिँ दुईवटा एसिटाइल, दुईवटा प्रोपियोनाइल, दुईवटा एसिटाइल, दुईवटा प्रोपियोनाइल भनेपछि के भयो यहाँ चाहिँ दुईतिर सब्स्टिट्युएन्ट ग्रुपहरू चाहिँ के छ, सब्स्टिट्युएन्ट ग्रुपहरू चाहिँ इक्वल छन् है त, सब्स्टिट्युएन्ट ग्रुपहरू इक्वल छन् अथवा सिमेट्रिकल्ली एरेन्ज छन् है। अब यदि सब्स्टिट्युएन्ट ग्रुपहरू है त, यदि सब्स्टिट्युएन्ट ग्रुप चाहिँ के छ, यदि सब्स्टिट्युएन्ट ग्रुप चाहिँ सिमेट्रिकल्ली एरेन्ज छ भने है, यदि सब्स्टिट्युएन्ट ग्रुप चाहिँ के भयो सिमेट्रिकल्ली एरेन्ज छ भने चाहिँ त्यसलाई हामीले के भनिन्छ, यदि सब्स्टिट्युएन्ट ग्रुप चाहिँ सिमेट्रिकल्ली एरेन्ज छ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि टाइप 1 पोरफाइरिन भनिन्छ है। सब्स्टिट्युएन्ट ग्रुप सिमेट्रिकल्ली एरेन्ज छ भने टाइप 1 पोरफाइरिन भनिन्छ। अब टाइप 3 पोरफाइरिन भनेको के हुने भयो, ठ्याक्कै उल्टो हुने भयो हो कि नै। ल हेर है त, टाइप 3मा के हुन्छ, सानो फिगर बन्यो है त यता। अब टाइप 3 पोरफाइरिनमा है त, अब टाइप 3 पोरफाइरिनमा चाहिँ के हुने भयो भन्दाखेरि यो सपोज तिम्रो ए है त, एपी है, एपी यता नि के भयो एपी एपी, तर लास्टको है त फोर्थ पाइरलमा चाहिँ उल्टो भइदियो, पिए भइदियो है, पिए भइदियो है त डिफ्रेन्स। जसले गर्दाखेरि के भयो, जसले गर्दाखेरि चाहिँ अब यसलाई हामीले दुई टुक्रा लायौँ भने के हुन्छ, माथिपट्टि चाहिँ के भयो, माथिपट्टि तिनवटा एसिटाइल, माथिपट्टि चाहिँ तिनवटा एसिटाइल एउटा प्रोपियोनाइल। यो केहीको आधारमा डिभाइड गरे होइन है, जस्ट यो चाहिँ सिमेट्रिकल्ली एरेन्ज छ कि छैन दुई टुक्रा लगाउँदाखेरि भनेर। तलपट्टिको चाहिँ के हुन्छ तिनवटा प्रोपियोनाइल, तल चाहिँ के भयो तिनवटा प्रोपियोनाइल एउटा एसिटाइल, एउटा एसिटाइल है। यहाँ चाहिँ के भयो सब्स्टिट्युएन्ट ग्रुप चाहिँ not symmetrically arrange, यहाँ चाहिँ के भयो सब्स्टिट्युएन्ट ग्रुप चाहिँ not symmetrically arranged. यस्तालाई चाहिँ के भनिन्छ हामीले, यस्तालाई भनिन्छ type 3 porphyrin, type 3 porphyrin है त। पोरफाइरिन भनेपछि के थाहा पाउनु पर्यो, यहाँ चारवटा, यहाँ सबैमा नाइट्रोजन पनि छ है, यहाँ नाइट्रोजन छ है। मैले यो पिक्चरको गाह्रो हुन्छ भनेर यहाँ देखाउनलाई यो नबनाएको है। यहाँ सबैमा नाइट्रोजन पनि छ है, अनि मिथिलाइन ब्रिज पनि छ यहाँ। फेरि पोरफाइरिनमा यहाँ खै त ब्रिज भनेर नसोध्ने है, यो सिम्प्लिफाई पिक्चर बनाएको है त। ल भनेपछि टाइप 1 र टाइप 3 पोरफाइरिनको बारेमा पनि तिमीहरूले बुझ्यौ है त। एउटामा के छ, एउटामा हेर त माथि र तल एउटा सेम छ, दुईवटा एसिटाइल दुईवटा प्रोपियोनाइल, दुईवटा टुक्रा लगाउँदाखेरि हेर्दा पनि दुईवटा एसिटाइल दुईवटा प्रोपियोनाइल, यहाँ चाहिँ फरक भयो। माथिबाट के भयो तिनवटा एसिटाइल एउटा प्रोपियोनाइल, तल चाहिँ के भयो तिनवटा प्रोपियोनाइल एउटा एसिटाइल। त्यसरी सब्स्टिट्युएन्ट ग्रुपहरू चाहिँ के भयो सिमेट्रिकली एरेन्ज भयो भने यसलाई भन्छ हामीले टाइप 3 पोरफाइरिन। अनि अर्को एउटा के कुरा जान्नुपर्छ भन्दाखेरि टाइप 3 पोरफाइरिन है त। अर्को एउटा कुरा चाहिँ टाइप 3 पोरफाइरिन जुन छ, टाइप 3 पोरफाइरिन चाहिँ हाम्रो बायोलोजिकल सिस्टममा मोस्ट कमन छ है। बायोलोजिकल सिस्टममा चाहिँ के छ मोस्ट कमन चाहिँ कुन छ, बायोलोजिकल सिस्टममा चाहिँ के छ टाइप 3 पोरफाइरिन है त।
बायोलोजिकल सिस्टममा चाहिँ मोर कमन है, बायोलोजिकल सिस्टममा चाहिँ मोर कमन कुन छ भनेको हाम्रो हिम बनाउँदाखेरि जुन पोरफाइरिन र आइरन हुन्छ त्यो मध्येको के हो बायोलोजिकल सिस्टममा मोर कमन चाहिँ के छ? टाइप 3 छ है त, टाइप 3 छ है त। अब हामीले के भन्यौँ? अब हामी सिम्पल सुरुबाट जाऊँ है त। फेरि एकपटक हामीले सुरुमा के भनेको थियौँ? अब हामीले सुरुमा चाहिँ हामीले के बनायौँ भन्दाखेरि एउटा पाइरोल बनायौँ है त। सुरुमा चाहिँ हामीले के बनायौँ? एउटा पाइरोल बनायौँ है। त्यसपछि यो पाइरोललाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि, यो पाइरोललाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि म एकपल्ट फेरि लास्ट एकपल्ट बनाउँछु है त। लास्ट एकपल्ट बनाउँदाखेरि यो पाइरोललाई चाहिँ हामीले के बनायौँ? यो पाइरोललाई चाहिँ हामीले चारवटा पाइरोललाई चाहिँ हामीले के गरिदियौँ? चारवटा पाइरोललाई चाहिँ हामीले कम्बाइन गरिदियौँ है। चारवटा पाइरोललाई चाहिँ हामीले के गरिदियौँ? कम्बाइन गरिदियौँ है। भिडियो लास्टसम्म हेर है, ट्याक्कै बुझिन्छ है त सबै थोक। यो भिडियो यो चारवटा पाइरोललाई चाहिँ हामीले के गरिदियौँ? कम्बाइन गरिदियौँ विथ the help of के भयो? अब मानौँ यहाँ सिएच छ है। ल मैले यहाँ सिएचको थ्रुबाट बनाएँ है त। ल यो भनेको सिएच भनेको मिथाइलिन ब्रिज है त। है यो चाहिँ सिएचको थ्रुबाट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि बाइन्ड गऱ्यौँ है। अनि त्यसपछि हरेकको एउटा सब्सटिट्युएन्ट ग्रुप पनि राखिदियौँ। अब अहिलेसम्म के भयो? चारवटा पाइरोल र हामीले के बनेको हो? मिथाइलिन ब्रिजले जोइन गरेको। अब हामीले के राख्नु पर्यो एक्स्ट्रा? अब चाहिँ हामीले टक्क एसिटाइल प्रोपियोनाइल है, जस्ट इक्जाम्पल है, अरू पनि हुनसक्छ, यहाँ भिनाइल मिथाइल पनि हुनसक्छ। एसिटाइल प्रोपियोनाइल, एसिटाइल प्रोपियोनाइल है। त्यसपछि हामी प्रोपियोनाइल एसिटाइल है। अब हामी टाइप 3 जान्नु पऱ्यो नि ह्युमन बायोलोजिकल हो। यो कम्प्लिट स्ट्रक्चर चाहिँ अब के भयो तिम्रो? पोरफाइरिन भयो है, पोरफाइरिन भयो। यो चाहिँ के थियो? एउटा पाइरल रिङ मात्रै थियो। चारवटा पाइरल रिङ लियौँ, चारवटा पाइरल रिङ लियौँ, चारवटा पाइरल रिङलाई हामीले के गर्यौँ? चारवटा पाइरल रिङलाई चाहिँ के को थ्रु भनेको मिथाइलिन ब्रिजको थ्रु है त। के को थ्रु भन्दाखेरि मिथाइलिन ब्रिज है। के को थ्रु भन्दाखेरि मिथाइलिन ब्रिजको थ्रु। यहाँ राम्रो भएर हुन्छ, फेरि नझुक्यो है। यो सिएच हो, यहाँ चाहिँ के भयो डबल बोन्ड, यहाँ चाहिँ सिङ्गल बोन्ड, यहाँ चाहिँ डबल बोन्ड है त। अनि चारवटा मिथाइलिन ब्रिजको थ्रुबाट है त, चारवटा मिथाइलिन ब्रिजको थ्रुबाट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि कम्बाइन गऱ्यौँ है। पोरफाइरिन भनेको चारवटा पाइरोल, चारवटा मिथाइलिन मिथिनाइल ब्रिज, अनि के हुन्छ प्लस के भयो हरेक पाइरोलमा, इच पाइरोलमा चाहिँ के भयो दुईवटा सब्सटिट्युएन्ट ग्रुप, इच पाइरोलमा चाहिँ के हुन्छ दुईवटा सब्सटिट्युएन्ट ग्रुप, इच पाइरोलमा दुईवटा के भयो सब्सटिट्युएन्ट ग्रुप। यसलाई चाहिँ के भनिन्छ? यसलाई चाहिँ एउटा पोरफाइरिन मलिक्युल भनिन्छ है त। यसलाई चाहिँ के भनिन्छ? पोरफाइरिन मलिक्युल भनिन्छ। अब पोरफाइरिन मलिक्युल ल हेर है त। अब पोरफाइरिन मलिक्युल त यो छँदैछ है। हामीले यो चारवटा चाहिँ के छ पोरफाइरिन मलिक्युल बनायौँ, पोरफाइरिन बुझ्यौँ। अब चारवटा पोरफाइरिनमा चाहिँ यहाँ चाहिँ के छ? यहाँ चाहिँ हाम्रो नाइट्रोजन छ हो कि नै? यहाँ नाइट्रोजन छ, नाइट्रोजन सबैको छ, यहाँ पनि नाइट्रोजन छ। बिचमा चाहिँ सेन्टरमा के छ? आइरन छ है, आइरन छ। अनि आइरन चाहिँ कोभ्यालेन्टली यो सबैसँग नाइट्रोजनसँग बाइन्ड गरेको। जस्तै यहाँ पनि हेर्नु मिल्छ, यहाँ चाहिँ के छ? आइरन राखिदिएँ है त। मानव मैले चाहिँ यहाँ सेन्टरमा के राखिदिएँ? आइरन राखिदिएँ है। अनि आइरनलाई चाहिँ के भयो? कोभ्यालेन्ट बोन्डले सबै नाइट्रोजनसँग के छ? कम्बाइन गरेर बसेको। अनि योलाई के भनिन्छ? यसलाई चाहिँ यो पोरफाइरिन है। यो पोरफाइरिनको पनि टाइपहरू छ, एउटा क्लासिफिकेसन है भयो। अब पोरफाइरिन प्लस आइरन है, पोरफाइरिन प्लस आइरन गरेर चाहिँ के हुन्छ? पोरफाइरिन प्लस आइरन, यसलाई चाहिँ हामीले के भनिन्छ? हिम भनिन्छ है त। हिम देख्दा जति सजिलो छ त्यति गाह्रो छ है स्ट्रक्चर, तर त्यस्तो गाह्रो पनि छैन, सबै सजिलो छ। जस्ट एउटा मेथेनाइल ब्रिज भनेर सम्झिए मात्रै नि पुग्छ है। अनि सब्सटिट्युएन्ट ग्रुप, मेथेलाइन ब्रिज र सब्सटिट्युएन्ट ग्रुप चाहिँ एनी how तिमीहरूले सम्झिनै पर्यो है। अनि चारवटा के भयो? चारवटा पाइरल रिङ भनेको पोरफाइरिन है त। पोरफाइरिन पनि स्पेसल पोरफाइरिन प्रोटोपोरफाइरिन हो है। प्रोटोपोरफाइरिन भन्ने सम्झ्यो। अहिले म हिम सिन्थेसिस पुरै भन्छु कताबाट आयो। प्रोटोपोरफाइरिन प्लस आइरन है त। अब पोरफाइरिनको पनि विभिन्न टाइप चाहिँ के को, एउटा टाइप त हामीले पढ्यौँ सिमेट्रिकल असिमेट्रिकल, अरू चाहिँ यहाँ अब कुन कुन ग्रुप हुन्छ है। मिथेनाइल भिनाइलको फर्ममा चाहिँ हामीले डिफ्रेन्ट पोरफाइरिन पढ्छौँ, तर बेसिक कन्सेप्ट के सम्झिनु पऱ्यो भन्दाखेरि बेसिक कन्सेप्ट चाहिँ चारवटा पाइरल रिङ है, चारवटा पाइरल रिङ। अनि त्यसपछि के भयो? नाइट्रोजन, हरेकको के भयो? नाइट्रोजन है, हरेकको के भयो? नाइट्रोजन। अनि त्यसपछि सेन्टरमा चाहिँ के भयो? सेन्टरमा चाहिँ हाम्रो के भयो भन्दाखेरि आइरन। अनि सबै नाइट्रोजनले चाहिँ आइरनसँग चाहिँ के भयो? कोभ्यालेन्टली बोन्ड बनाछन् है त। है अल नाइट्रोजन है त, अल नाइट्रोजनले चाहिँ के बनाहा? आइरनसँग चाहिँ के बनाहा? आइरनसँग चाहिँ कोभ्यालेन्टली बोन्ड बनाहा है, कोभ्यालेन्टली के बनाहा? बोन्ड बनाहा है, कोभ्यालेन्टली बोन्ड बनाएको छ है। यसलाई यो स्ट्रक्चर चाहिँ के भयो? अब यो स्ट्रक्चरलाई चाहिँ हामीले कम्प्लिटली चाहिँ हिम भन्न पाइयो है। यहाँ एउटा के बुझ्नुपर्छ, आइरन चाहिँ कोसँग बनायो? आइरनले चाहिँ नाइट्रोजनसँग चाहिँ बोन्ड बनायो है त। कोभ्यालेन्टली बोन्ड बनाउँछ कसले? आइरनले नाइट्रोजनसँग है। सिम्प्लिफाइड पिक्चर चाहिँ यो हो है त। लेक्चर सुरुबाट हेर, आनन्दले बुझिन्छ है त। Thanks for watching.